स्वागत छ आजको सन्दर्भमा। आजको सन्दर्भ हामी बाढी, पहिरो र डुबानको समस्याका विषय उठान गरिरहेका छौँ। बाढी पहिरोको समस्या नियमित रूपमा आउँछ, हरेक वर्षा सुरु भइसकेपछि यी समस्या नियमित रूपमा आउँछ, तर यसको नियमित रूपमा दीर्घकालीन समाधान खोज्न चाहिँ किन सकिएको छैन? यो राज्यका स्तरबाट राज्यको क्षमताले नपुगिरहेको हो वा राज्यले आफ्नो क्षमता उचित ठाउँमा प्रयोग गर्न नसकिरहेको हो? यो विषयमा नीति निर्माण तहमा बस्नेहरू के भन्छन् त? यस विषयमा छलफल गर्ने प्रयत्न गर्दैछौँ। छलफलका लागि नेपाली काङ्ग्रेसबाट प्रतिनिधित्व गर्ने सांसद देवप्रसाद तिमिल्सिना र नेपाल कम्युनिस्ट पार्टी नेकपाबाट प्रतिनिधित्व गर्ने सांसद नारद मुनि राणा हाम्रो स्टुडियोमा आउनुभएको छ। दुवैजनालाई स्वागत गरौँ। स्वागत छ।
धन्यवाद।
हस्, धन्यवाद।
नारद मुनिबाटै सुरु गर्छु। तपाईँ सत्ता पक्ष सरकार बनाउने र त्यो सरकारलाई सहयोग गर्ने सांसद पनि हुनुहुन्छ। सरकारको मोनिटरिङ गर्ने संसदको जिम्मेवारी छँदैछ, सँगसँगै सरकारले ल्याएका कार्यक्रमहरूको बचाउ गर्ने जिम्मेवारी पनि छ। यो जिम्मेवारी वहन गर्दै गर्दाखेरि कता कता तपाईँहरू नागरिकहरूका समस्या समाधान गर्ने भन्दा पनि सरकारको बचाउ गर्नेमा बढी केन्द्रित हुनुहुन्छ कि भन्ने चिन्ता हुन्छ। त्यो चिन्ता चाहिँ अहिले तपाईँको आफ्नै क्षेत्रका नागरिकहरूमा सुरु भएको छ। यो डुबानको समस्या सरकारले आफ्नो क्षमताले नभ्याइरहेको हो अथवा क्षमताको प्रयोग सही ठाउँमा नभइरहेको, के पाउनुभयो?
सर्वप्रथम धन्यवाद दिन चाहन्छु। तपाईँले जसरी सरकारको काम कारबाहीलाई एउटा सत्तापक्षको सांसदलाई जुन सचेत गराउनु भयो, म यसको लागि पुनः धन्यवाद दिन चाहन्छु। र तपाईँले भनेको दुईटै कुरा हो। एउटा त राज्यको आफ्नो साधन स्रोतको कुरा पनि यसको कारक हो। अर्को विषय भनेको हामीले सही ढङ्गले यसलाई व्यवस्थापन गर्न नसकेको पनि हो। र त्यो सही ढङ्गले व्यवस्थापन गर्नको लागि जुन हाम्रो डुबान, खास गरिकन नेपालको तराई भूभाग जो वर्षौँदेखिको डुबानमा हुँदै आएको क्षेत्र हो, त्यो क्षेत्रलाई अलिकति हामीले नीति निर्माणको तहमा खास गरिकन नेपाल किन डुब्यो, नेपालमा बढी पानी परेर हो कि नेपालमा नदीहरू बढी भएर हो कि भन्ने कुरा एउटा पाटो त छँदैछ। तर अर्को पाटो के छ भन्दाखेरि पानी बगेर जसरी अब तल्लो भेगमा निकास हुनुपर्थ्यो, त्यो ठाउँमा हामीले कहीँ न कहीँ नीति निर्माणको तहमा अब भन्ने पनि गरेका छौँ। भारतले जुन बाँधहरू बनाएको छ, भारतले मेचीतिर त्यो कोशी ब्रिज खोल्न दिँदैनन्, जसको कारणले अब डुबान भयो भन्ने पनि गरेका छौँ। र अर्को हामीले चुकेको कहाँनिर हो भन्दाखेरि नेपाल सरकार चुकेको हुलाकी सडकको नाममा जुन बाइपास हाइवे बन्यो त्यो अघोषित ड्याम नै हो, जसलाई हामी हाइवे भनिरहेका छौँ, बाटो भनिरहेका छौँ, हाम्रो धेरै कुराहरूसँग जोडिरहेका छौँ। हुलाकी सडकले पनि अघोषित रूपमा नेपालको पूर्वी तराई मात्र होइन, सिङ्गो तराईलाई डुबानको रूपमा त्यसले ड्यामको रूपमा काम गरेको छ। र मेरो जिल्ला कैलाली, जहाँ चाहिँ तपाईँको 135 किलोमिटर हुलाकी सडक पर्छ, 135 किलोमिटर मेरो जिल्लाको मात्रै कुरा गर्छु म।
ए
र त्यो जिल्ला गौरीफन्टादेखि तपाईँको टिकापुर हुँदै, भजनी सत्ती टिकापुर हुँदै तपाईँको यता हाम्रो कर्णाली ब्रिजमा जोडिन्छ।
गौरी फन्टादेखि यता होइन?
त्यो बाटोमा 135 किलोमिटर बाटो अब यो तराई भेगमा त्यसले ड्यामको रूपमा काम गरेको छ। र हिजो मात्रै पानी पर्दाखेरि भजनी गाउँपालिका भन्नु के अरे नगरपालिका, भजनी हिजोको गाउँपालिका हो, तर अहिले चाहिँ पछि भजनी त्रिशक्ति नगरपालिका भयो। त्यसको 1 नम्बर वडा, 8 नम्बर वडा, त्यो बाटोको कारणले त्यहाँ भारततिर कुनै बाँधहरू छैन, तर हुलाकी सडक बनेको कारणले र कर्णालीले अलिकति ठेलेको कारणले जुन छ बेल, त्यसको कारणले हाम्रो त्यो जिल्लाको ती वडाहरू 1 नम्बर 8 नम्बर अहिले हुलाकी सडकमा तपाईँलाई भनौँ, अहिले हुलाकी सडकमा मान्छे 50 परिवार एक ठाउँमा, 80 परिवार एक ठाउँमा ल्याएर सुरक्षित वासस्थानको लागि हिजो नै बिस्तारै तिनीहरूलाई सुरक्षित ठाउँमा ल्याइयो। सुरक्षित भनेको हुलाकी सडकमै ल्याइयो। किन ल्याइयो भन्दाखेरि आज र भोलि 2 दिन अझ मौसम विभागले निरन्तर वर्षा रहनेछ भनेपछि त मानवीय क्षति हुन्छ।
हुन्छ,
अहिले त घर बग्ला, खेत डुब्ला, त्यो होला। तर कैलालीमा हिजो मात्रै एकजना
जसले डुबान गर्यो त्यसैलाई सेल्टरको रूपमा प्रयोग गरिएको छैन।
त्यसो होइन, बर्खा पानी परिरहेको थियो, अघि हामीले छलफल गऱ्यौँ, कच्ची घर भत्किएर दुठा राणा एकजना महिला, दुठा राणा महिलाको मृत्यु भयो र श्रीमान घाइते भए सेती अञ्चल अस्पतालमा उपचार गरेर आज घर फर्केका छन्। र एकजना कैलाली जिल्लामा मानवीय क्षति पनि अति अविरल वर्षाका कारण घर भत्किएर मृत्युवरण गर्नु पर्यो। त्यसको लागि म एकदमै दुःख व्यक्त गर्न चाहन्छु, श्रद्धाञ्जली पनि व्यक्त दिन चाहन्छु। र त्यस्तै प्रकारको कैलालीमा अझ खतरा हुन्छ भनेर मैले प्रशासनलाई वर्षा भइरहेकै बेलामा हिजो नै निमित्त सिडिओ र एसपीलाई फोन गरेर यो तपाईँ अलिक सचेतना अपनाउनुहोस् भनेर सचेत गराउने काम पनि भएको छ।
अब त्यो जिल्लागत समस्यामा हामी जान्छौँ। प्रतिपक्षको सांसद हुनुहुन्छ देवप्रसाद तिमिल्सिना, तपाईँको जिल्ला रौतहट, रौतहटमा चाहिँ डुबानको समस्या कस्तो छ अहिले चाहिँ?
डुबान रौतहटको वस्तुस्थिति अहिले अत्यन्त सुरुदेखि नै विगतका वर्षातको कारणले तपाईँहरूलाई मिडियाको साथीहरूलाई पनि धेरै थाहा छ, सबैभन्दा बढी क्षति हुने तराईको जिल्लामा रौतहट हो। योभन्दा विगत अगाडिको 54मा पनि धेरैजनाको ज्यान गयो, 10-12 जना 74मा।
74मा होइन?
र यसपालि पनि अत्यन्त ठुलो पानी आउने बित्तिकै पानी जम्छ, डुबान हुन्छ। गौर सदरमुकाममा त 4 फिट 5 फिट पानी हुन्छ, भारतले बाँध बाँधिदिएको छ, पानीको निकास छैन है। त्यसले गर्दा रौतहट जहिले पनि डुबानको क्षेत्रमा पर्छ। तराईको 8वटा जिल्लामा यतातिर 2 नम्बर प्रदेशमा सबैभन्दा बढी डुबान हुने ठाउँ छ।
डुबान हुने जिल्ला
नदी पनि बागमती, बकैया, चाँदी, हर्दिया, अरू साना साना लमा खोलादेखि लिएर साना खोला हुन्छ तर पहाडको पानी त्यसैमा जाँदाखेरि हेर्नलाई सानो खोला हुन्छ, त्यसको वेग र त्यसको स्पिड चाहिँ अत्यन्त ठुलो।
सङ्कलित भएर जान्छ।
चाँदी नदीको नि
जति बेला सिँचाइ चाहिन्छ त्यति बेला खोलै हुँदैन।
खोलै हुँदैन, जतिखेर सिँचाइ चाहिने त्यतिखेर पानी नै हुँदैन, सिँचाइ नै हुँदैन। जतिखेर चाहिँ पानीको हुन्छ त्यसमा चाहिँ अत्यन्त ठुलो। त्यहाँमाथि पनि धेरै गरिबका घरहरू 74 सालमा पनि बगे ऊ भए, अहिलेसम्म पनि राहत पाएको छैन, क्षतिपूर्ति भएको,
चुरे क्षेत्रको तल चाहिँ बग्छन् अनि जब तराईसम्म ठाउँमा पुग्छ त्यसपछि चाहिँ डुब्छ।
डुब्छ। चुरे पनि के छ भने अब त्यो ढुङ्गा निकाल्ने अब विभिन्न ऊ भएर चुरेको जुन ऊ हुन्छ, चुरेतिर पनि त धेरै क्षति भइरहेको छ घरहरू।
अहिले चाहिँ तपाईँलाई कस्तो समस्या सुनाइरहेका छन् नागरिकहरूले? कति धेरै मानिसहरू चाहिँ प्रभावित भइरहेको अवस्था छ?
अब अहिले चाहिँ धेरै जोखिममा छन्। त्यतिखेर पनि धेरै ल्याएर बाटोमा, त्यो गौर जाने बाटोमा विभिन्न स्कुलहरूमा ल्याएर राखिया हो। 50 सालको बाढी पनि सबैभन्दा बढी रौतहटमै भएको हो, मानवीय क्षतिदेखि लिएर बस्ती नै सारेर त धरमपुरको बस्ती सन्तपुर र उसमा ल्याएर राखिया छ, के अरे यो कर्मैयामा बागमतीमा ल्याएर राखिया हो। त्यहाँ सुरक्षित ठाउँमा ल्याएर सरकारले घर बनाएर राखेको हो त्यतिखेर। अहिले पनि पटक पटक मैले मान्यजी हुनुहुन्छ, पटक पटक डुबानको बारेमा अब डुब्दैछ, तटबन्ध हुनु पर्यो, समयमा रोकथाम हुनु पर्यो, पछि भइसकेपछि माननीय मन्त्रीहरू हेलिकप्टरमा जानुभन्दा त्यो पैसा अहिले लगानी गरौँ, रोकथाम त हुन्छ नि, डुबानबाट त बच्छ नि जनता भनेर पटक पटक मैले अहिले तपाईँको रेकर्ड पनि हेर्नु होला, 5-6 चोटि सदनमा कुरा पनि उठाइसकेँ। सुनवाई केही हुँदैन, पैसा छ, राज्यले गर्न सक्ने सबै छ, तर पैसा पनि जाँदैन। त्यो टेक्निकल लाइन पनि कसरी अब यो उ गर्छन्, इस्टिमेट गर्छन्, त्यो पनि आश्चर्यको कुरा छ। एकतिर सरकारले पैसा नदिने, जो सरकार हुँदा नि हिजो काङ्ग्रेसको थियो, माओवादीको, एमालेको, सबको, तर पैसा दिएर काम गर्ने भनेपछि चाहिँ कुनै पनि सरकारको मैले सकारात्मक हिसाबले यहाँ चाहिँ लगानी गरिहालौँ, बाढी पहिरोबाट रोकथाम गरौँ भन्ने भावना चाहिँ देखिनँ। मैले अहिले आएको सरकारले मात्रै होइन, विगतको सरकार पनि हेरेको छु मैले, आम नागरिक भएर आज त मान्ने भएँ, अहिलेको सरकारले मात्रै गरेन भन्दा पनि विगतका सरकारले हेरे आए बिर्सी। के रहेछ ट्रेन भने जस्तो अहिले सम्मानीय प्रधानमन्त्री चाइना जानुभयो, चाइना गएर आउनुभयो, रोस्टरमा बोल्नुभयो, मान्यजी हुनुहुन्छ, 9वटा नदी चाहिँ नियन्त्रण गर्ने कुराहरू गरेर आउनुभयो, चाइनासँग सम्झौता गरेर आउनुभयो। त्यो सम्झौता गरेर आउँदा कहाँको गर्नुभयो भन्दा झापाका 9वटा खोला नदीको नियन्त्रण गर्ने गर्नुभयो। त्यो कर्णाली गरे भए नि हुन्थ्यो, बागमतीको गरे भए नि हुन्थ्यो, तर उहाँले 9वटा खोलाको हामीले सम्झौता गऱ्यौँ भन्नुभयो। रोस्टरमा उभिएर सम्मानीय प्रधानमन्त्रीज्यू जस्तो मान्छेले बोल्ने क्रममा 9वटा खोलाको चाहिँ हामीले नियन्त्रण गर्ने चाइनासँग सम्झौता गऱ्यौँ भन्नुहुन्छ। अब सम्मानीय प्रधानमन्त्री त त्यही क्राइटेरियामा त्यही क्षेत्रमा हुनुहुन्छ भने हामीले के गर्ने, हामी त बोल्ने सम्म हो। मान्यजी पनि बोलिराख्नु भएको छ बाढी पीडितको पक्षमा, म पनि बोलिराखेको छु। त्यसकारण सुनवाई भएन। हामीले त
सरकारको प्रवृत्ति चाहिँ त्यसो भएदेखि पीडित भएका बेला पीडितलाई राहत दिएको जस्तो, पीडितका पक्षमा भए जस्तो देखाउने, तर साँच्चीकै आफू सिरियस भएर काम चाहिँ नगर्ने, त्यो प्रवृत्ति देखियो।
काम मैले भनिहालेँ अघि नै, यो बाढी पहिरो लाग्छ, मान्छे बगाउँछन्, घर बगाउँछ, ओहो डुबान छ भने हेलिकप्टरमा गयो सट्ट राहत साथ अलिअलि बाँड्यो है, ओहो मन्त्रीजी आइलाई राहत बाँड्गेलाई, मान्य आइलाई भन्ने मात्रै भयो। यसमा दीर्घकालीन रूपमा यसलाई अब भोलि राहत बाँड्न जानु नपरोस्, हेलिकप्टरमा चढ्ने खर्च पनि अहिले जनताको बिचमा चाहिँ यो तटबन्धदेखि लिएर जुन आवश्यक छ त्यसमा दिउँ भन्ने भएन। उहाँहरू चाहिँ जब विपद पर्छ तब राहत लिएर जाने, त्योभन्दा अगाडि रोकथाममा निरन्तर। अब अहिलेदेखि नै अब 2 महिना बर्सात न हुन्छ, साउन असार साउन भदौ असौ साउन हुनु, कार्तिकदेखि काम सुरु गरौँ न, अर्कोचोटि बाढी नै त्यति हुँदैन। जस्तो हुलाकी बाटोको कुरा गर्नुभयो, कहाँ कलभट लाग्ने छ, कहाँ पानी पास हुन्छ, हुलाकी बाटोले मात्रै ब्लक हुने होइन, त्यो डिजाइन हुनु पऱ्यो। बाटो पऱ्यो हुलाकी बाटो बन्नु, हुलाकी बाटो बन्दाखेरि डिजाइन गरेर यहाँबाट पानीको बेग यति आउँछ, त्यो बेगबाट पानी जान्छ, त्यसकारण बाटो पनि सुरक्षित हुन्छ त भनेर डिजाइन गर्ने गर्नु पऱ्यो नि। एउटा इन्जिनियरले मलाई भन्नुहुन्थ्यो, आछममा जानु पऱ्यो, भर्खर भर्खर इन्जिनियर भएर जाँदा अनि उहाँले हेर्दा सानो खोलो छ, अनि त्यहाँका जनता आएर घेरे अरे, यहाँ त ठुलो पानी आउँछ, खोलो सानो देखे पनि हाम्रो डिजाइनले तपाईँ डिजाइन गरिदिनुहोस् भनेर भन्दा के भन्छन् यिनीहरू भने जस्तो लाग्यो अरे उहाँहरूलाई जनताले। अनि पछि बर्खामा उहाँ बसेर हेर्दा जनताले जे भने त्यही मात्रै भयो अरे कि खोलो हेर्दा सानो तर पानीको वेग चाहिँ धेरै ठुलो आउने। यहाँ चाहिँ के छ भने सानो खोलो चाहिँ यति हेक्टरको लागि मात्रै हेर्ने भने त्यसको चाहिँ बहाव कसरी आउँछ भन्ने त्यहाँका जनतालाई थाहा छ नि। जस्तो चाँदी नदीको बारेमा त्यहाँका जनता बगेका छन् वस्तु चराउन आउँदा, त्यहाँ कति पानी आउँछ त जसले खोलो तर्छ उसलाई पनि थाहा हुन्छ।
थाहा हुन्छ।
हामीलाई यहाँका नेताजीहरू गएर कैलालीको सांसद गएर रौतहटमा हेरेर यो खोलाको कति वेग छ भने थाहा हुँदैन नि। रौतहटको सांसद गएर कैलालीमा हेरेर यो खोलाको कति बाघ छ, यो चाहिँ हुलाकी मार्गमा चाहिँ के आवश्यकता छ भन्ने कुरा त मलाई थाहा हुँदैन। त्यहीँका जनता, त्यहीँका वास्तविक जनतालाई थाहा हुन्छ।
त्यस्ता कमजोरीहरू छन्।
त्यही कमजोरीले गर्दा यो भएको बढी चाहिँ क्षति हुनुको कारण यो हो।
महारुद्रमुनिज्यू, उहाँले सरकारले जहिले पनि अप्ठ्यारो परेका बेला राहत पुर्याउन चाहिँ जान्छ, तर राहत लानु नपर्ने परिस्थिति निर्माण गर्न चाहिँ जाँदैन। यो प्रवृत्ति तपाईँलाई पनि महसुस भएको छ?
एकदम महसुस भएको छ। उहाँले अघि इमान्दारीपूर्वक भन्नुभयो, अहिलेको सरकार, त्योभन्दा अगाडि बनेका जति पनि सरकारहरू थिए ती सरकारहरूको सबैको यो घाउमा मलमपट्टि लाउने काम यसो माथिबाट चाहिँ जुन प्रवृत्ति थियो त्यो प्रवृत्ति अहिलेको सरकारले पनि दोहोऱ्याउनुको विकल्प छैन। किन भन्दाखेरि हामीले यी सबै पूर्वाधारहरू पूर्व तयारीहरू गरेनौँ। र मान्यज्यूले भन्नुभयो, म एकदमै सहमत छु। हामी अघि तपाईँले दुईवटा प्रसङ्ग उठाउनुभयो, नेपालको आफ्नो क्षमताले नभ्याएको हो कि अरू कुनै कारणले पनि डुबान भएको हो, यो क्षमताको प्रयोग भएन भन्ने कुरा हो।
क्षमताको प्रयोगै भएन त।
यो दुइटै यसको कारक हो,
होइन, भए जति क्षमताको प्रयोग भएन, अहिले त त्यहाँतिर केन्द्रित हुनु पर्यो।
दुइटै कारक हो। होइन होइन, भए जति क्षमताको पनि प्रयोग भएन, त्यो सही कुरा। त्यसमा म एकदम किन विश्वस्त छु भन्दाखेरि अब यो त्यसरी चल्दैन, चलाउन सकिँदैन त्यसरी। अहिले हामी नन प्राविधिक मान्छे हो। मैले हुलाकी सडक भन्दाखेरि यहाँ यहाँ कलभर्ट चाहिन्छ भन्दाखेरि होइन, हाम्रो डिजाइनमै छैन भन्नुभयो उहाँहरूले, है हामी प्राविधिक त होइनौँ। त्यसरी भनेर ठ्याक्कै तपाईँको हुलाकी सडक बनेकै वर्षमा बाढी आयो र बाध्य भएर सिडिओ, एसपी र रेड क्रसका मान्छे लगेर हामीले 3 ठाउँमा हुलाकी सडक एउटै वडामा, अरू धेरै टाढाको म कुरा गर्दिनँ, एउटै वडामा खुटिया नदीले डुबान गरेको जङ्गल र त्यो बिचमा 2 किलोमिटर पर्छ, 2 किलोमिटरको बिचमा एउटा कलभर्ट थियो। मैले यहाँ 3टा कलभर्ट राख्नुपर्छ भने भएन, 3 ठाउँ हामीले बाटो काट्यौँ। हिजो हामीले बनाएको बाटो आफूले काट्नु पर्यो। त्यो भनेको के हो भन्दाखेरि नेपाल सरकारको एउटा जुन दूरदर्शिता, प्राविधिकहरूले जुन क्षमताको कुरा जुन जोड्नु यहाँ हामीले जोड्न खोज्यौँ, एउटा त्यो प्राविधिक क्षमता पनि भएन। अर्को जुन आर्थिक क्षमताको कुरा जुन छ, त्यो आर्थिक क्षमतालाई पनि हामीले अलिकति व्यवस्थित तरिकाले, त्यो त हुलाकीको बाटो भयो। अर्को जो नदी कटान रोकथामको विषय छ, जो चुरेसँग डाइरेक्ट जोडिन्छ, चुरेको जुन कटान छ, चुरेलाई संरक्षण गर्ने कि अब नदी कटानलाई रोक्ने भन्ने कुरो छ नि त हामी कहाँ। र तेस्रो कुरो भनेको पारिपट्टिको ड्याम भत्काउने कि खोल्ने कि, पारिपट्टिको ड्याम चाहिँ कुन उद्देश्यले बनाइएको, त्यसको आफ्नै खालको एउटा रणनीतिक महत्त्व होला। र हामीले के भन्ने गरेका छौँ भन्दाखेरि पारीको ड्यामले पानी जान दिएन र त्यसले पानी रोक्यो र हामी डुबान पर्यो भनेका छौँ। त्यसैले त्यो चाहिँ दुई सरकारको बिचमा अहिले नेपालका प्रधानमन्त्री कमरेड केपी शर्मा ओली सामान्य प्रधानमन्त्री भारत भ्रमण जाँदाखेरि उहाँले दुई देशको बिचमा एउटा नीतिगत तहमा एउटा चाहिँ दुई पक्षीय बाढी यो डुबान नियन्त्रणका लागि अस्ति एउटा टोलीले भ्रमण पनि गर्यो, बुढा मिडियाहरू होइन,
होइन, यस भ्रमणकै क्रममा चाहिँ प्रधानमन्त्रीले फर्केर आइसकेपछि सबैभन्दा धेरै अघिल्लोचोटि डुबान हुँदाखेरि प्रधानमन्त्रीले भन्ने गरेको अरूका नीतिका कारणले, अरूले गरेका व्यवहारका कारणले यता डुबान भइरहेको छ, त्यसलाई चाहिँ पूर्ण रूपमा नियन्त्रण गर्ने भन्नुभएको थियो।
डुबानलाई फोकस गर्नुभयो, त्यो पनि एउटा कारण हो।
अस्ति जाँदाखेरि उहाँ जाँदाखेरि चाहिँ त्यो संयुक्त टोली बनाउने बाहेक अन्य कुरा भएन, त्यो नियन्त्रणका लागि उसले के के बनाएको छ हटाउने कुरा भएन।
होइन, यो टोली
अनि फर्केर आएपछि डुबान भयो भनेदेखि भन्नु होला, त्यति बेलासम्म समस्या समाधान हुन्छ भन्नुभएको थियो होइन?
डुबान त हुन्छ, होइन, यो डुबान हुन्छ, भ्रमण गर्दैमा त्यहाँ डुबान हुँदैन भन्ने कुरा होइन। अहिले टिम बनेको छ। हिजो अस्ति मात्रै तपाईँको हाम्रो यो आइपी के अरे यो आइपिजी के भन्छ नि त्यो इपिजी, इपिजीको बैठक 2 वर्ष प्रबुद्ध समूह 2 वर्षमा बल्ल प्रतिवेदन तयार गर्यो होइन।
ए इपिजी प्रबुद्ध समूह भनौँ न।
अब हामी अहिले यो सरकारको सुरुवात भनौँ न 3-4 महिना हामी सुरुवात गरिरहेका छौँ र हामी होइन प्रबुद्ध समूहमा मैले त्यो किन जोडेँ भन्दाखेरि त्यो सन्धि पुनरावलोकन गर्ने कुरा हो र यो जुन खालको एउटा समूह भयो यसले पनि प्राविधिक रूपले आफ्नो काम पहिला सुरु गर्छ होइन।
होइन, प्रबुद्ध समूहको त योसँग भन्दा पनि उसको अरू 1950 को सन्धिसँग सम्बन्धित बढी छ।
त्यसपछि कार्यान्वयनमा जाने कुरामा त दुई देशको सहमति लिएरै गर्नुपर्ने हुन्छ। र भारतले यो कुरामा एउटा कुरामा के कन्भिन्स छ भारत भन्दाखेरि यदि हाम्रो बाँधका कारणले नेपाल डुबान हुन्छ भने यो कुरामा हामी पुनर्विचार गर्न तयार छौँ। र नेपाल सरकारले पनि भारतको कारणले हाम्रो तराई भूभाग डुबिएको छ भन्ने एउटा पाटो हो। अर्को के हो भन्दाखेरि चुरे संरक्षण गर्ने हाम्रो पाटो हो। र चुरे संरक्षणको लागि जसरी हामी राष्ट्रपति चुरे बचाउ कार्यक्रम जो सुरु गरिरहेका छौँ त्यो कागजमा छ, त्यसलाई प्रभावकारी ढङ्गले नेपालमा भएको साधन स्रोत सिप र क्षमतालाई उच्चतम अधिकतम प्रयोग गरेर चुरेलाई बचाउने कार्यक्रमतिर एउटा सञ्चालन गर्नु पर्यो। र चुरेको संरक्षण भइसकेपछि चुरे जब भस्केरै आउँदैन भने अहिले खोला नालाहरू एकै सानो पानीमा सतहमा किन आउँछ भन्दाखेरि चुरे भस्केर सारा खोला नाला पुरिएका छन्। पानी बग्ने ठाउँमा ढुङ्गामा बालुवा पुरिएको छ, पानी कहाँ बग्ने त? त्यसैले सानो पानी पर्दाखेरि अहिले तराईहरू अथवा फैलिने काम हुन्छ।
फैलिने काम हुन्छ हैन?
त्यसको लागि हामीले अब अघि मान्यजीले उठाउनुभयो, वास्तवमा अब सुरुवात सरकारले गर्यो। प्रधानमन्त्रीज्यूले यद्यपि पूर्वबाट अथवा पश्चिमबाट गरेको भए राम्रो हुन्थ्यो, उहाँले पूर्वबाटै गर्नुभयो। तर हामीले आशा के छ भन्दाखेरि पूर्वबाट भए पनि पश्चिमबाट भए पनि नेपालको नदीहरू नियन्त्रण गर्ने काम थाल्नुभएको छ। र यो अलि प्राथमिकता क्रम रोजेर अघि मान्यजीले भने जस्तै ल है यो ठाउँमा गरेको भए त्यो अझ सुनमा सुगन्ध हुन्थ्यो, तर सायद विकासको क्रम एउटा चरणबाट गरौँ भनेर सायद उहाँले अहिले पूर्वका केही नदीहरू नाम लिनुभएको थियो हाउसमा सम्बोधन गर्ने क्रममा। त्यो सुरुवात राम्रै हो भन्ने कुरा मलाई लागेको छ।
तपाईँलाई राम्रो लागेको छ। अब अहिले समस्या त आइसक्यो। अहिलेको समस्या त प्रधानमन्त्रीले के भन्नुभयो, प्रधानमन्त्रीले भारतसँग गरेको सम्झौता कार्यान्वयन हुन्छ कि हुँदैन त्यो चिन्ता गर्दै गरौँला। अहिले त जो डुबानमा परे, डुबान क्षेत्रमा विद्युत पनि कटौती गर्नु परिहाल्यो, बस्न सक्ने स्थिति पनि छैन, उनीहरू विस्थापित छन्। उनीहरूलाई स्थापित गर्ने अथवा विस्थापित भएको ठाउँमा पनि भोकले मर्न नदिने गरी काम गर्ने प्राथमिकता होला। अहिलेका लागि गर्नै पर्ने 1 2 3 काम चाहिँ के हो?
अब अहिले भनिहालेँ नि, अहिले तत्काल गर्नुपर्ने जहाँ डुबान छ त्यसलाई सुरक्षित स्थानमा ल्याएर राख्नु पर्यो उनी फर्स्ट एक नम्बर, किनभने जब मानवीय क्षतिबाट त बचाउनु पर्यो।
फर्स्ट
मानव प्लस अब भनौँ न मानव प्लस जनावरहरू पनि हुन्छन्, तिनीहरूलाई पनि ल्याउनु पर्यो।
ल्याउनु पर्यो,
तराईमा बस्ने मान्छेहरूले त बाख्रा पालेको छ, भैँसी पालेको छ, गाई पालेको छ, सबै छ, जे होला त्यो बगायो होला, अन्न त वस्तु त बगाउन सकेको छैन होला। तिनीहरूलाई सुरक्षित ठाउँमा ल्याएर राखेर उनीहरूलाई चाहिँ सम्पूर्ण व्यवस्था, खाना लाउनको व्यवस्था सरकारले गर्नु पर्यो। र अर्को चाहिँ अहिले जहाँ रोकथाम हुन सक्ने कामहरू छन् ती काम पनि गर्दै जानु पर्यो क्रमबद्ध रूपमा।
गर्दै गर्दै
र अहिले हो डिजाइन गरेर त्यो उसको आँखा खुल्ने, जहिले पनि एउटै चस्मा लगाएको हुन्छ यो टेक्निकल लाइनले, जस्तो मान्यजीले भनेको कुरा म सहमत छु। त्यहाँका जनताले 5वटा कलभर्ट भनेपछि त्यो टेक्निकल लाइनको मान्छेले त घरबाट पैसा हाल्ने होइन नि। जनताले यहाँ पानी यति आउँछ, यहाँ एउटा कलभर्टले भ्याउँदैन इन्जिनियर साहब, डी साहब हजुर भन्दा होइन, हाम्रो डिजाइनमा पर्दैन। कस्तो डिजाइन हो? जनताको चाहनाले रोड बन्ने, जनताको चाहिँ सुख सुविधा आवश्यकता पुरा गर्नलाई रोड बन्ने, हर कुरा हुने।
आवश्यकता पुरा गर्नको लागि
जनताले चाहेको कलभर्ट किन नभन्ने? जनताले माग गरेर बाटो बन्यो नि त उलागी सडक, नेसनल हाइवेदेखि लिएर सबै हो। त्यसकारण मैले अघि उसको उदाहरण दिएँ। त्यस्तै त्यहाँको जनताले भनेका त्यहाँका जनताको भावना लिएर काम गर्दा अत्यन्त उपयुक्त हुन्छ। जस्तो गैँटारमा अहिले मेरै जिल्लाको भनौँ माथिको भेगमा कटान गर्दैछ, त्यहाँ पानीको बहाव कति आउँछ मैले त चेतनगरको मान्छे गएर त हेर्न सक्दैन। बाढी आएको बेला त ती गैँटारकै साथीहरूले हेर्ने हो, हर्दियाकै साथीहरूले हेर्ने हो, बागमतीको तीको मान्छेले तीको साथीहरूले हेर्ने हो।
समस्या भोग्ने हो हैन?
अहिले उसले काट्दैछ, बकैयाले गाउँ लाँदैछ भने सिडिओ साहबले कुरा गर्दा अब त्यो डुबाइसक्यो हजुर, एक दुई ठाउँमा चाहिँ बढी ठुलो कटान भइरहेको छ बकैयाले भनेको छ। तिनका जनताले भनेअनुसार भावना अनुसार काम गरिदिने भए त राम्रो हुन्थ्यो नि। फेरि काम पनि के भयो भने सबैले भनिहाल्यो विकासको पैसा, अब यो मान्छे बगेर गइराखेको छ, विपन्न के अरे सुकुम्बासी बन्ने क्रम छ, घरद्वार लगाएको छ, जग्गा जमिन गरेको छ, त्यसमा पनि कमिसनको खेल। सही काम हुने हो भने धेरै ठुलो काम हुन्छ। जस्तो 2 करोड बजेट जान्छ, 1 करोड पनि काम गर्दैन, पाप लाग्दैन? जनता बगिरहेको छ, कोही खान नपाएर मर्ने, कोही अर्बपति भएर विलासी जीवन बिताउने, कहिलेसम्म हो? त्यसको अन्त्य हुनुपर्छ, अनि छिटो विकास हुन्छ। यहाँ त पहिल्यै कमिसन लिन्छन्, पहिल्यै ऊ चाहिन्छ, अनि विकास कहाँबाट हुन्छ? त्यसकारण राम्रोसँग गऱ्यो भने विकास हुन्छ। आगामी दिनमा बाढी पहिरोबाट जनताले ज्यान गुमाउनु पर्दैन।
तपाईँको जिल्लामा जो बाढी पीडित डुबान पीडित छन् उनीहरूलाई भोलिदेखि गर्ने काम चाहिँ के त?
उहाँहरूलाई गर्नुपर्ने, आम नागरिकलाई गर्नुपर्ने व्यवस्थित भनिहाल्यो नि, सुरक्षित ठाउँमा ल्याएर राखेर उहाँहरूलाई चाहिने आवश्यक सामान सामग्री उपलब्ध राज्यले गर्नु पर्यो, खाना लाउन बस्न, त्यो अहिले इमिडिएट गर्नुपर्ने एक नम्बरमा त्यो छ।
र पोहोरदेखि घर लगिसक्यो, घर छैन। आज पनि मलाई फोन गरेर धेरै हामीले के त घर पोहोरको ले गेल, यो साल ले जाइथे, थोडा मर्मत करके बनाइ लली तराईतिरको मान्छेले भने मैले भर्खर बनाउँदैछु, त्यो पनि लग्यो, पोहोरको पनि क्षतिपूर्ति पाएन, सरकारले दिने भनेको थियो, त्यो पैसा अहिलेसम्म पाएको छैन।
पोहोर त तपाईँहरूकै पार्टीको सरकार थियो, भूकम्प पीडितलाई सरह चाहिँ क्षतिपूर्ति दिने, घर बनाउनका लागि चाहिँ भनेर भनिएको थियो,
अब त्यो कुरा भनेको थियो, त्यही अनुसारले हामीलाई उहाँहरूले क्वेसन पनि गर्नुभयो। आज पनि धेरै साथीहरू अस्ति म जाँदा पनि आउनुभएको थियो, मैले पनि सरकारले निर्णय गरेको छ। अब विगतका सरकारले जसरी भूकम्प पीडितको क्षति भएको छ त्यसै गरी तराईमा नि बाढीले लगेको चाहिँ क्षतिपूर्ति दिने, घर बनाउने पैसा दिने भन्ने निर्णय गरेको थियो। अब चुनाव भयो, चुनावपछि सरकार हस्तान्तर भयो 1-1.5 महिनापछि। अब अहिले आएको निर्वाचित सरकारले करिब करिब 5 महिना भयो, यो 2 गते 5 महिना हुन्छ होइन। पटक पटक आवाज उठाएको छौँ हामीले, सदनमा पनि उठाएको छौँ, भेटेर पनि मन्त्रीजीहरूलाई बिन्ती पत्र चलाएको छौँ, हजुर यो चाहिँ जनता चाहिँ मरिरहेको छ, घर बगाएको छ, तिनीहरूको पैसा दिनलाई के आपत्ति छ त हजुर भन्ने कुरा गरिरहेको छ, त अहिलेसम्म गएको छैन। जम्मा 25,000को दरले केही मान्छेले पाएको छ, जस्तो भूकम्प पीडितको सरह 2 लाख 3 लाख पाउने भने अहिलेसम्म पाएको छैन, सब पाएकै छैन।
पाएकै छैन कसैले पनि।
25,000 पाएको छ, त्योभन्दा बाहिर घर बनाउने पैसा जुन भूकम्प पीडित सरह पाउने भनेको थियो, आज पनि सिडिओ साहबलाई सोधेको छैन आएको। मान्छेहरू तलिन्छन्।
नारायणज्यू, तपाईँहरू चाहिँ अघिल्लो सरकारले घोषणा गरेको अब त्यसले दिएन भनेर प्रचार गर्नुहुन्छ अथवा के गर्नुहुन्छ त?
र एकै मिनट,
अब
होइन, त्यसो होइन। यो बाढी पीडित भनेका सबै नेपाली जनता नै हुन्। बाढी पीडितभित्र मेरो गाउँ पनि पर्छ, कहिलेकाहीँ डुबान हुन्छ। हिजो पनि धनगढी उपमहानगरपालिकाभित्र 40-42वटा साधनहरू, सहरी साधनहरू बन्द भए, हाइवेमै 6 लेन बन्दैछ, हाइवेमै बन्द भयो, त्यो डुबान भएरै हो त्यो। अब उहाँ मान्यज्यूले बडा सिरियस कुरा उठाउनुभयो र यसको प्रतीक्षामा हामी पनि थियौँ, यो बजेट आउँछ दिनुपर्छ भनेर। तर यो खाने मुखलाई जुङ्गाले छेक्दैन। यति धेरै ठाउँमा उहाँहरूकै सरकार थियो, उति बेलै बाढी पनि आएको र निर्णय पनि भएको भन्नुभयो, तर त्यो कहीँ पनि दिने कामहरू भएनन्।
निर्णय मात्रै होइन, सप्तरीमा पुगेर त प्रधानमन्त्री आफैले घोषणै गर्नुभयो।
होइन, घोषणा गर्नुभयो, अब त्यो ज्ञापन पत्र बुझ्ने बेला अर्को पढ्ने काम पनि भयो त्यहाँ, होइन? तर स्मरणीय ठाउँ पनि हो।
त्यो स्मरणीय ठाउँ पनि हो त्यो, होइन?
तर उहाँहरूले त्यति बेला नेपाली काङ्ग्रेस सरकार थियो, त्यति बेलै दिनुपर्छ राहत भन्ने कुरो,
25,000 त दियो,
होइन, राहत भन्ने कुरो र त्यसपछि तपाईँको पुनर्स्थापन गर्ने कुरो, होइन हो।
भूकम्पको त अहिलेसम्म
भूकम्प स्थापन के अरे भूकम्प सरहको जुन भूकम्प पीडितको जस्तो
3 वर्ष पुरा भएछ,
3 वर्ष पुरा भइसक्यो, कतिवटा सरकार आइसक्यो।
त्यो अरे टिन लगाइदिने त्यो गरिदिने जुन भन्ने कुरो थियो नि, 3 लाखसम्मको दिने कुरो त्यो दिनु पर्थ्यो, त्यति बेला दिएन। र पछि यो सरकार बन्ने क्रममा, जुन नयाँ सरकार आइसकेपछि बन्ने क्रममा हामीले श्वेतपत्र जारी गऱ्यौँ र मुलुकको आर्थिक अवस्था श्वेतपत्र मार्फत सिङ्गो नेपाललाई जानकारी गराउने काम भयो र एकदमै दयनीय अवस्था थियो। तर पनि यो प्राथमिकताको क्षेत्र हो है, यो बाजा बजाएर ब्यान्ड बाजा लिएर बाढी आउने अथवा यो विपद आउने त्यस्तो हुँदैन, यो दिनुपर्छ भनेर हामीले भनेका छौँ।
विपद आउने होइन?
र अब अहिले यसमा हिजो मात्रै पानी परेर एक दिनको बर्सातले नेपालको सिङ्गो तराई भूभाग जसरी प्रभावित भएको छ, यसको बारेमा सरकारले उचित ध्यान र राहत र पुनर्स्थापनका लागि तयारी गर्नुपर्छ भनेर हिजै गृहमन्त्री लगायत हामी नेपाल सरकारले घचघच्याउने काम भएको छ। र आज मेरो प्रदेशमा प्रदेश स्तरीय यो विपद व्यवस्थापनको भर्खरै बैठक बसिरहेको छ अहिले। र यसको बारेमा दुईटा कुरा, एउटा चाहिँ डुबान भएको क्षेत्रलाई तुरुन्तै रेस्क्यु गर्ने र यो बचाउने, मानवीय क्षति भौतिक क्षतिबाट हुनबाट जोगाउने र सम्भावित अब मौसम विभागको जानकारी अनुसार अझ 2 दिन जाने हो भनेपछि त एक दिनको बर्सातले त त्यति ठुलो क्षति हुन्छ भने अझ 2 दिन थप भयो भने के हुन्छ, ठुलो नोक्सान हुन्छ। त्यसको पूर्व तयारीको लागि पनि बैठक बसिरहेको अवस्था थियो। त्यसकारण अब यस्तै खालको प्रकृति सातवटै प्रदेशमा कहीँ पहाड, कहीँ तराई, कहीँ हाम्रो डुबान हुने क्षेत्रहरूको पहिचान गरेर राज्यले यसमा सतर्कता अपनाउनुपर्छ। र अब यो यसमा मेरो अलिकति फरक विचार के छ भन्दाखेरि यति बेला हामी राहत दिने, मानवीय र अरू जनधनको क्षतिबाट ठुलो क्षति हुनबाट जोगाउने र मान्यज्यूले भने जस्तै अब सरकारको एउटा दुईटा वर्ष, एक दुई वर्ष हामीले नदी नियन्त्रण डुबानबाट जोगाउने, नेपालको ठुलो सयौँ बिघा, अब यो समग्र नेपालको तराई भूभागमा सयौँ बिघा जुन कटान भएर हाम्रो जुन भोलि अब यस्तै किसिमले कटान हुने हो भने मरुभूमिमा परिणत हुन हामीलाई हाम्रो तराईलाई केही वर्ष लाग्छ, केही दशकमा यो तराई सिङ्गो तराई मरुभूमि परिणत हुन्छ। त्यसको लागि एउटा प्लान बनाऊ, जसरी हामीले ल यो वर्षको यति पर्सेन्ट बजेट नदी कटानतिर लगाउने, अर्को वर्ष दीर्घकालीन योजना बनाउनुपर्छ।
दीर्घकालीन योजनामा जाउँला, तर मूल कुरा आजको दिनमा क्षतिका लागि बाँच्नका लागि पुग्ने राहतको आवश्यकता होला।
हो, राहतको कुरा
त्यसपछि भोलि पर्सिदेखि जब डुबान चाहिँ पानीको निकास भइसक्छ त्यसपछि पुरानो ठाउँमा स्थापित हुने अनि बाँच्न सक्ने स्थिति चाहिएला, होइन?
यो दुईटै कुरो इमिडिएट गर्नुपर्छ।
अनि त्यसपछि उनीहरूलाई अहिले त्यो बाढी आयो भनेदेखि चाहिँ सिधै घरै छिद्दिने गरी फोसका बाँसका छाप्राहरू छन्, होइन? त्यसबाट पनि त मुक्ति त चाहियो नि नागरिकलाई।
चाहियो, मुक्ति चाहियो, मुक्ति चाहियो
त्यसको लागि 3 लाख भनेर घोषणा गरेको छ। तिन सुरुवात कहिले गर्ने, अध्ययन कसले गर्ने, समस्या त्यहाँ छ नि।
होइन। अब यो विषयमा एकदमै तपाईँको कुरासँग म एकदम सहमत छु र हामीले के भनेका छौँ भन्दाखेरि विपन्न त्यस्ता घरहरू जुन अघि मान्यजीले भन्नुभयो हुने खानेका घरहरू अलिकति काठकै भए पनि अलि राम्रो होइन, गरिब विपन्न एकदमै त्यस्तो खालका जुन एकदमै हाम्रो गरिबीको रेखा मुनि रहेका घरको लागि नै नेपाल सरकारले जनता आवास कार्यक्रम सुरुवात हामीले गरेका छौँ। र यो एउटा होइन नै त्यो थियो, तर त्यसको अब त्यसलाई त्यो अब नाम मात्रको थियो, अब प्रभावकारी ढङ्गले लैजानको लागि यसमा हामीले थप के जोडिरहेका छौँ भन्दाखेरि जनता आवास कार्यक्रम पनि लैजाने र यो जुन प्याकेजमा जनता आवास चाहिँ त्यसमा एउटा छानबिन गर्ने समिति छ, त्यो छ, त्यसले त्यति धेरै भ्याउँदैन, तर जसको घर डुबिएको छ, डुबान परेको छ, त्यसलाई एउटा प्याकेजमा निर्णय गर्ने, त्यो भित्र डुबान भएका सबै परिवारले आफ्नो घाँसको बाँसको घाँस बाँस कपासको व्यवस्था हुने गरी किसिमले सरकारले जसरी राहत दिने भनेर निर्णय गर्यो त्यति बेला पाएनन्, अब सरकारले निर्णय गरेपछि दिनुपर्छ।
होइन, यो जनता आवास कार्यक्रम अगाडिदेखि नै थियो, होइन?
यसमा कुनै आग्रह पूर्वाग्रहको कुरा पनि होइन र सरकारले निर्णय गरेको कुरा लागू गर्नुपर्छ। यसमा म सहमत छु र यसमा गराउनु पर्छ, यसमा सरकारलाई हामीले घचघच्याउँछु यसमा।
त्रिप्रसादज्यू, अब कमजोरीहरू विगतका सरकारकादेखि अहिले सरकारकासम्म छन् भनेर तपाईँले भनिहाल्नुभयो। अब सांसदको रूपमा चाहिँ तपाईँहरूको संसदमा भूमिका चाहिँ समिति पनि छैनन् सरकारवालालाई ल्याएर त्यहाँ छलफल गर्नका लागि पनि। अब अहिले संसदको पूर्ण बैठकमा त सरकारवाला ल्याएर त्यहाँ प्रश्न सोध्ने, उत्तर खोज्ने सुविधा छैन तपाईँहरूलाई। कहिलेदेखि यो काम गर्ला?
यो त हामीले, म त जहिलेदेखि निर्वाचित भएर आएँ त्यसलेदेखि नै कुरा उठाउँदै आएको छु। सदन त भएको अब 4 महिना हुन्छ, आज भोलि हामीले शपथ लिएको, म निर्वाचित भएको त अब पर्सि 21 गते 7 महिना हुन्छ तपाईँ हामी आधिकारिक। मैले त्यतिखेरदेखि नै कुरा उठाउँदै आएको छु। अब तराईको बढी, अब तराईबाट जितेर आएको हुनाले तराईकै समस्याको बढी ज्वलन्त उदाहरणको रूपमा पेस गरेको छु, भनेको छु। त्यो भन्दाखेरि पनि यहाँ मलाई कस्तो लाग्यो भने मान्यजीले त धेरै कुराहरू गर्नुभयो, तर मान्यजी पनि यथार्थ धरातलमा ओर्लिनु भएन। विकास हुन सक्दैन, तटबन्ध हुन सक्दैन। किन सक्दैन भने ठुला जो मन्त्री छन्, जो प्रधानमन्त्री छन्, तिनीहरूले मात्रै लैजाने हो। उहाँको क्षेत्रमा कति बजेट लाग्यो छातीमा हात राखेर उहाँले पनि भन्नुहुन्छ, मैले नि भन्छु। खोलो जान्छ कर्णालीमा बग्छ, कर्णालीको पानीले भन्नुभयो नि त अहिले कर्णालीमा बजेट हाल्न किन कन्जुसाइ?
महाकालीको
महाकालीको बजेट हाल्नलाई कन्जुसाइ किन? त्यहाँ पनि त नागरिक बग्दैछ नि। झापाको गरे ठिक छ भन्नुभयो, 9 वटामा एउटा कर्णाली हाल्दै उदाहरणको रूपमा त हुन्थ्यो नि। त्यो भन्न खोजेँ मैले, पूर्वाग्रहले भन्न खोजेँ होइन। पूर्वाग्रहले भन्न खोजेको भए रौतहट भन्थेँ। समग्र सबैको हुनु पर्यो, विकास हुनु पर्यो, काम हुनु पर्यो, त्यो छैन। यहाँ आफ्नो क्षेत्र बनाउने, जनताहरू बगेका ठाउँमा हेलिकप्टरमा रात साथ दुई चारवटा चाउचाउ चाउचाउ चिउरा बाँड्ने, हाई हाई कमाउने, त्यसपछि दिने पक्षमा छ। यो सरकारले निर्णय गरेको कुरा जुन भूकम्प सर 3 लाख रुपियाँ दिने भने तराईमा किन नदिने? त्यहाँ सबैभन्दा बढी गरिबी बस्ने ठाउँ हो डुम, दुसा, चमार। मान्यज्यूलाई स्मरण होला, चुनावका बेलामा हामीले ती गरिबका सबका महल बनाइदिन्छौँ, तिमीहरू त डुबानमा पर्दै पर्दैन, सब भइहाल्छ जित्ने बित्तिकै। हाम्रो पार्टीले जितेपछि त काङ्ग्रेसकोले त्यही भन्ने, एमालेकोले त अझ बढी। 48 सालदेखि नै सुकुम्बासीलाई सबलाई पूर्जा दिन्छु भनेको छ, डुबानमा कोही पर्दैन भनेको छ। तर हामी धेरै कमजोर, हामी सोझो, हामी जे गर्न सक्छौँ त्यति मात्रै बोल्थ्यौँ।
भन्ने कुरामा त तपाईँहरू कमजोरै हो नि, होइन?
चुनावमा मलाई क्वेसन गर्नुभयो, यहाँका पूर्व प्रधानमन्त्रीहरू गएर मेरो क्षेत्रमा भाषण गर्नुभयो, उनले त जित्या 5 दिनमा पूर्जा दिन्छ भन्नुभयो। मैले पनि सधैँ उहाँहरूले जित्या छ, उहाँहरूलाई नै भोट दिनुहोस्, मलाई नदिनुहोस् है भने। किनभने म त जाने बित्तिकै पूर्जा दिन सक्दिनँ, कसको सरकार हुन्छ, नीति होला, नियम होला। त्यही कुरा मैले सदनमा अस्ति बोलेँ, तपाईँहरूले 48 सालदेखि भनेको छ पूर्जा दिनु, अब दिनुहोस् न। अब त दुई तिहाईको हाराहारीमा सरकार छ, अब कतिसम्म ढाँट्ने जनतालाई? जनता त मालिक हो नि, उहाँहरूले नि बुझ्नुहुन्छ नि भोट कसलाई हाल्ने कसलाई नहाल्ने, त्यो आफ्नो ठाउँमा छ। तर समग्रमा दिनुपर्ने जहाँ आवश्यकता छ त्यहाँ दिउँ। जुम्लामा आवश्यक छ, हुम्लामा आवश्यकता छ, डोल्पामा आवश्यकता छ, कैलालीमा आवश्यकता, रौतहटमा आवश्यकता, त्यहाँ दिउँ न। सप्तरीमा आवश्यकता छ, जहाँ आवश्यकतै छैन आफ्नो क्षेत्र भनेपछि चाहिँ काहीँका जनता आर्सेनिक पानीले मर्ने, काहीँ चाहिँ 6 अरब 10 अरब पैसा लगाएर ब्लकिङ गरिदिने। आज म अर्थ मन्त्रालयमा गएको थिएँ, जुन शीर्षकमा खर्च गर्नुपर्ने पैसा त्यो चाहिँ गरिदिएकै छैन, जुन शीर्षकमा दिनुपर्ने पैसा दिए, पैसै पाइरहेका छैन काम गर्ने।
त्यस्तो भयो भने विकास कहिले हुन सक्छ? पैसा छ, एउटा शीर्षकमा छ, एउटा शीर्षकमा काम भइसक्यो, त्यसको पैसा दिनु पाएको छैन, ठेकेदार रोइरहेको छ। र अर्को ठेकेदार काम नगर्ने ठेकेदारलाई थुन्ने भनेको छ, गर्ने ठेकेदारलाई त पुरस्कारको रूपमा काम गरेको मान्छेलाई भुक्तानी त दिनु पर्यो नि, त्यो पनि छैन। भनेपछि कहिले यो ट्र्याकमा आउने, कहिले चाहिँ जनताले बाढी पहिरोबाट अब हामी ढुक्क भएर राति सुत्छ। अहिले रौतहटका मान्छे, रौतहटका होस्, कैलालीको होस्, सप्तरीको होस्, सर्लाहीको होस्, महोत्तरीको अहिले हेरिराख्नुहोस् यहाँ कति घर डुबान भयो भनेर, धनुषाकै होस्, रातभरि सुत्नु पाउने स्थिति छैन। कहिले दिन सक्ने हामीले? कति वर्षमा? 30 वर्षमा? कति वर्ष भएको बजेट खर्चै नगर्ने, नेताको सुविधामै जाने धेरै पैसाहरू त अहिले त सबैलाई तलब चाहियो, सबैलाई सुविधा चाहियो। जनता त्यति हिलोमा हिँडिरहेको छ, उपमेयर गाडी नभइकन तलबाट माथि झर्दैन। वार्ड अध्यक्षलाई पनि चाहियो, सबैलाई चाहियो, मान्यलाई त्यति नै चाहियो। जनता मरिरहेको छ, सबै सुविधा हामीलाई चाहिएपछि जनताले विकास कहिले हुने? रारामा जानुभएको थियो उदाहरणको रूपमा, त्यहाँ चाहिँ हेलिकप्टर लिएर राम्रो एउटा क्याबिनेट बैठक गरेर आउनु, त्यहाँ 1 रुपियाँ बजेट परेन अरे, त्यहीँको सांसदले भन्नुभयो। 30 लाख 40 लाख खर्च भयो, त्यो 40 लाख दियो भने त्यहाँ नि विकास हुन्थ्यो नि केही न केही। त्यतातिर कहिले आउने? यथार्थ बोलिदिनु पऱ्यो हामीले। हामी त जनताका प्रतिनिधि आज छौँ, भोलि हुन्छ कि हुँदैन के ठेगान छ? हामीले चाहिँ माने भने हुन्ला, काम गऱ्यौँ भने हुने हो।
जनताले माने भने भइरहेको
जनताको आवाज उठाउँदै नउठाउने, जनताको काम गर्दै नगर्ने, कुरा मात्रै गर्ने, भाषण मात्रै गर्ने, जनता पुग्यो भने चाउचाउ दुई पोकेट बाँडेर त हुँदैन। त्यसकारण दीर्घकालीन रूपमा यो काम हुनु पर्यो, पूर्वाग्रह राखेर भएन।
नारायण, तपाईँले प्रधानमन्त्रीको थोरै पूर्वबाट थाल्नुभयो भनेर बचाउ गरेको कुरा पनि उहाँले खण्डन गरिहाल्नुभयो। अब के यो सरकारले पनि
मैले खण्डन गरेँ होइन, यथार्थ बोलेको।
चाउचाउ र चिउरा हेलिकप्टर गरेर बाँडेर वाहवाही कमाउने हो अथवा फरक यो सरकारका केही चिजहरू हुन्छन्, अथवा तपाईँहरूले सरकारलाई सही बाटोमा हिँडाउनका लागि केही चिजहरू छन् तपाईँहरूसँग?
एकदम धेरै फरक हुन्छन्। मान्यजीले अघि भन्नुभयो, म स्मरण गराउन चाहन्छु, सुकुम्बासीले पूर्जा पाएनन्। हामीले 2051 सालमा 9 महिने त्यति बेला नेकपा एमालेको सरकार हुँदाखेरि 52,000 सुकुम्बासीहरूलाई पूर्जा दियो। 9 महिनाको कुरा गर्दैछु मैले। त्योभन्दा बढी अब राम्रो काम गर्न थाल्यो, अझ धेरै सुकुम्बासीले पूर्जा पाउने भए भन्ने डरले त्यो सरकार ढालियो र अझ धेरै त्योसँग लोकप्रिय कार्यक्रमहरू हाम्रा जोडिएका थिए। र त्यस कारणले हामी राम्रो काम गर्दै जाँदा, गर्न खोज्दा देश विकासका कुराहरू, सुकुम्बासीलाई पूर्जा दिने कुराहरू अथवा जनतालाई राहत दिने कुराहरू अलिक राम्रो सुरुवात गर्न खोज्दा सरकार ढालियो त्यति बेला। त्यो म स्मरण गराउन चाहन्छु। अर्को कुरो के छ भन्दाखेरि अघि तपाईँले भन्नुभयो यो विषयमा सरकार एकदम गम्भीर हुनुपर्छ, किनभने हाम्रो जनताको जनजीविकाको सरोकारको विषयसँग खेलवाड गर्नु हुँदैन र सरकार यसमा गम्भीर छ। र गम्भीर भएकै कारणले मैले हिजो मात्रै, मैले अघि पनि स्मरण गराएँ, हिजो मात्रै मैले सिडिओलाई, त्यहाँको अहिले निमित्त सिडिओ हुनुहुन्छ, उहाँलाई फोन गरेँ, एसपीलाई फोन गरेँ, प्रदेशको मुख्यमन्त्रीलाई फोन गरेँ र उहाँहरूले मिटिङ राखेर आज मिटिङ राख्नुभयो। जबकि एक दिनको बाढी त्यति क्षति गर्छ भने त्यस्तै प्रकारले नेपालको सिङ्गो सातवटै प्रदेशमा कहाँ चुरीले गर्छ, कहाँ नदीले गर्छ, कहाँ भारतीयतिरको अथवा डुबानले गर्छ, डुबान जुनसुकै कारणले भए तापनि डुबानमा परेका जनताको सुरक्षा गर्ने जिम्मा राज्यको छ, राज्यले गर्नुपर्छ र राज्य यसमा गम्भीर छ। र अर्को कुरा उहाँले मान्यजीले उठाउनुभयो, अब 9वटा नदीहरू प्रधानमन्त्रीज्यूले तटबन्धको लागि जुन सुरुवात गर्नुभयो, म सुरुवात भन्छु त्यसलाई। अहिले हामीसँग होइन सुरुवात एग्रिमेन्ट गर्नु सुरुवात हो, त्यो कागजमा सुरुवात भयो, अब तपाईँको फिल्डमा व्यवहारमा सुरुवातहरू हुन्छ।
सुरुवात त भएकै छैन, यसो एग्रिमेन्ट गरेर आउनुभयो। फिल्डमा सुरुवात हुँदा त कति टाइम लाग्छ, धेरै कुरा हेरिया छ हामीले,
होइन त्यो हुन्छ, त्यो चाँडै हुन्छ। यो सरकार हिजोको जस्तो कमजोर सरकार होइन, यो सरकार बलियो सरकार हो। 2/3 भन्दा बढी अथवा 3/4 भन्दा भन्नुहुन्छ उहाँहरूले, अब 2/3 भन्दा बढी जनसमर्थन प्राप्त सरकार हो र यससँग नेपाली जनताको धेरै आशा र अपेक्षाहरू जोडिएका छन्। र अब यो सरकारले कुनै पनि बहानामा, म त्यो सत्तापक्षको सांसदको नाताले भन्दैछु, कुनै पनि बहानामा यो वा त्यो बहानामा पन्छिन मिल्दैन। त्यसैले यो सरकारले जुन जुन कागजमा भएका हाम्रा भारतसँग अथवा चाइनासँग भएका सम्झौताको कार्यान्वयन पूर्ण रूपमा गर्छ, यसमा हामी विश्वस्त रहनुपर्छ। र यसको लागि चाउचाउ चिउरा मात्रै होइन, मानवीय क्षति र सम्भावित हुने दुर्घटनाबाट बच्नको लागि, विपदबाट बच्नको लागि सरकारले आफ्नो तयारी थालेको अवस्था छ, अहिले थालेको छ एकदम।
थालेको छ। तपाईँको जानकारीमा छ।
हामी
भोलिदेखि जनता यस्तो समस्यामा छन् भन्ने कुरा हामीले सुन्नु पर्दैन, राहत पाउन थालेका छन्, सुविधा पाइरहेका छन्,
पाउँछन्, सुविधा पाउँछन्, राहत पाउँछन्।
वैकल्पिक बासको व्यवस्था भइरहेको छ, डुबानै भइराख्यो भने पनि महामारी आएको छैन।
हो, त्यो चाहिँ तयारी छैन। सरकार अहिले तयारी अवस्थामा छ। अब कति डुबान आउँछ, कता महामारी फैलिन्छ अथवा कता के हुन्छ, जहाँ जे समस्या आउँछ त्यो समस्यालाई ट्याकल गर्नको लागि सरकार अहिले पूर्व तयारीमा छ।
अब सरकारले कहाँ कहाँ के के गर्छ भन्ने धेरै ठुलो कुरा, लामो कुरा गर्नु परेन।
तपाईँको कैलालीको समस्या चाहिँ कति दिनमा समाधान हुन्छ?
होइन, मेरो समस्या त अब अहिले तत्कालको समस्या त समाधान भएको छ। हिजो तपाईँको भजनी त्रिशक्ति नगरपालिका पर्छ, 1 नम्बर 8 नम्बर वडाका जनताहरूलाई एक ठाउँको 80 घर जो हुलाकी सडकको एउटा यो खल्ला गाउँ भन्ने ठाउँमा सारिएको छ। अर्को चाहिँ 1 नम्बरको मान्छेहरूलाई तपाईँको त्यो हुलाकी सडकमै हो, त्यो सुरक्षित स्थानमा ल्याएर राख्ने काम भएको छ र आज त्यहाँ पानी परेको छैन। त्यसैले त्यहाँ भएका त्यहाँ हाम्रो सुरक्षा टोलीहरू खटिरहेको छ। पानी नपरेकोले अब सायद बेलुकासम्म घर फर्काउने काम पनि हुन्छ त्यहाँ चाहिँ। र मानवीय क्षति डुबानको कारणले नभइकन अविरल वर्षाको कारणले घर भत्किएर एकजनाको जुन मृत्यु भयो, उहाँलाई अब उचित अब क्षतिपूर्ति दिने कुराहरू पनि मैले गरिसकेको छु प्रशासन प्रक्रियामा उनले पाउँछन् त्यहाँ। तर अरू सम्भावित भत्किने किसिमका घरहरू, डुब्ने ठाउँका जनताहरूलाई त्यो क्षेत्रमा प्रशासनले एकदमै आफ्नो होसियारीपूर्वक कामहरू अगाडि बढाएको छ मेरो क्षेत्रमा। र त्यसपछि अहिले त्यो कैलाली जिल्लामा अरू भेगहरू त्यस्तो डुबानमा छैन।
अब यो छिमेकी देशको कुरा गरौँ न। छिमेकी देशका प्रधानमन्त्री नेपाल आउँदाखेरि अब नेपालसँग कुनै पनि कमजोरीहरू भारतीय पक्षबाट हुँदैनन्, भएका छन् भने पनि सबै सुध्रिन्छन् भनेर यति प्रभावकारी भाषण गर्नुहुन्छ कि उहाँले त्यो भाषणले चाहिँ हाम्रा नेताभन्दा लोकप्रिय भएर फर्किनुहुन्छ यहाँ आएपछि। अहिले तपाईँकै जिल्लाको छिमेकी भागकोबाट सुरु गर्ने हो भनेदेखि भारतीय पक्षबाट बाँध बाँधेका कारणले डुबान भइरहेको छ भनेर अघि भन्नुभएको थियो नि तपाईँले, त्यो बाँध खोल्ने अनि पानीको निकास हुने सम्भावना छ?
अहिलेसम्म केही भएको छैन। जस्तो गौरमा बाँध बाँधेको कारणले डुबान हुँदैछ, त्यहाँ खोलिदिने हो भने त्यहाँ दुई चारवटा कलभर्ट राखेर जहाँ जहाँ निकास हुने त्यो गयो भने त्यहाँ डुबान हुँदैन। त्यो नखोल्नको कारणले पोहोर पनि 6-7 फिट पानी गौरमा भयो, त्यहाँका मान्छेको जनजीवन अत्यन्त कष्टकर भयो। अहिले तपाईँले भारतको प्रधानमन्त्रीको कुरा गर्नुभयो, महामहिम नरेन्द्र मोदीजी, त्यस आइसकेपछि पनि हिजोको अस्ति पेपरमा हेर्नु एउटा नवलपरासी उहाँले पुरै तटबन्द गर्नुभएको छ, पुरै रोक्नु भएको छ, फोटोसहित दिएको छ डिटेल। अलिक सट्ट हेरेर म सदन गएँ, उसलाई देखाइदिएँ मैले, प्रेम सुवालजीलाई पनि देखाइदिएँ, उहाँले सदनमा पनि त्यो कुरा राख्नुभयो। कुरा एउटा छ, काम अर्को छ। यथार्थ यहाँ नेपाली जनता नै बाँच्नु पर्यो, उहाँहरूले नि भन्ने भावना भयो भने निकास हुन्छ। अब कुरा मात्रै चिल्लो। अब जस्तो हाम्रो सम्मानीय प्रधानमन्त्रीज्यूले पहिलोचोटि प्रधानमन्त्री भएको बेला क्याबिनेट निर्णय गरेको कुरा स्मरण गराउन चाहन्छु। अब तुइनबाट कोही उ गर्न पर्दैन, म एक वर्षभित्रमा सबै यो तयारी गरिदिन्छु, तुइनमा कोही हुँदैन, त्यहाँ झुलुङ्गे पुल लाग्छ भनेको थियो, मान्यजीलाई स्मरण होला। अहिले टिभीमा र पत्र पत्रिकामा तुइनमा कसरी मान्छे हिँडेका छन् हेरे होला नि, कति वर्ष भयो भन्नु एक
74 साल साउन 1 गतेदेखि भेट्नुहुन्न भन्ने त उहाँको भाषणै अहिले भाइरल भइरहेछ।
भाषणै छ, भाइरल भइरहेको छ। त्यसकारण मैले एक दुई ठाउँमा भनेको पनि छु, जसरी बोलिन्छ उहाँले भन्नुभयो 53,000 52,000लाई पूर्जा दियो, त्यो कुन अवस्थामा दियो?
52,000
मान्यजी त्यतिखेर मान्यजी हुनुहुन्थेन होला।
होइन, यसरी गरौँ यसलाई, जस्तो पूर्जा नपाएकाले काङ्ग्रेसको सरकार बनेदेखि कति पाए त भनेर हिसाब गरेर अथवा त्यतातिर बहस नलैजाउँ।
ल ठिकै छ, त्यसलाई पछि अब यो भारतकै कुरा गर्दा नि, अब भारतकै कुरा गर्दा पनि सुन्नु न, हाम्रो
अहिलेको बहस चाहिँ डुबान भइरहेछ, डुबान छिमेकीका कारणले पनि भइरहेछ।
छिमेकीको कारणले अलिकति ठुलो छाती, ठुलो देश, विशाल देश, नेपाल एउटा सानो देश, चाइना र इन्डियाको बिचमा भएको देश, यसलाई नेपाली जनता कसरी सुरक्षित हुन्छ, जसरी पशुपतिमा पूजा गर्दा उहाँले भाषण गर्दा कति राम्रो गरिदिनुहुन्छ। म त आग्रह गर्नु पनि गर्न चाहन्छु कि पशुपतिनाथको आशीर्वादले हामी नडुब्ने हिसाबले भारतले गर्नुपर्ने सहयोग हामीलाई गरिदिएदेखि हामी डुबानमा पर्दैन थियौँ होला। सहयोग त धेरै ठुलो सहयोग गरेको छ। अझ यो तटबन्धमा पनि नियन्त्रण गर्ने कुरामा नि हुलाकी रोडहरूमा नि दिया छ, नदिया छैन, तर उहाँहरूले खुल्ला छाती राखेर ए नेपाल पनि बग्नु हुँदैन, नेपाली जनता पनि बाँच्नुपर्छ, हाम्रो छिमेकी मुलुक हो, सबैको भलो भयो भने हामीलाई नि भलो हुन्छ। जस्तो पशुपति आएर पूजा गर्नुभयो, मुक्तिनाथ जानुभयो, जनकपुर जानकी मन्दिरमा जानुभयो, यस्तो धार्मिक प्रधानमन्त्री हुँदा पनि हामी डुबानमा कहिलेसम्म परिराख्ने हो? उहाँ त अब 5 वर्ष हुन लागिसक्यो। त्यसकारण मलाई उहाँलाई आग्रह पनि के गर्छु भने एउटा सानो सामान्य एउटा नेपालको नागरिककै हैसियतले पनि यो डुबानमा नेपाली जनता मर्न नपरोस्, बाँच्न पाइरहेको भनिहाल। गौरको पीडा तपाईँले हेर्दा, सप्तरीको पीडा हेर्दा, महोत्तरीको पीडा हेर्दा, धनुषाको पीडा हेर्दा, सर्लाहीको पीडा हेर्दा अत्यन्त उहाँ कहाँ छैन होला, हामी कहाँ गएर हेर्नुहोस् बाँच्छ, अत्यन्त अप्ठ्यारो स्थिति छ। त्यसकारण हामीले पटक पटक आग्रह गरेका छौँ, बिन्ती गरेका छौँ, केलाई गर्नु भएन। हाम्रो काङ्ग्रेसको सरकारको पाला पनि भने हो यो कुरा। आज केपी ओली प्रधानमन्त्री भएर मात्रै भने होइन, हिजो शेरबहादुर दाई हुनुहुन्थ्यो, सुशील दाई हुँदा नि भने अब मैले
अब नारायणजीसँग जान्छु। प्रधानमन्त्रीले भारतसँग गरेको समझदारी छ, त्यसको कार्यान्वयन चाहिँ उहाँको 5 वर्ष कार्यकालमै होला अथवा त्यसपछि हामीले थालेका थियौँ टुङ्गिएन भनेर फेरि भाषण गर्ने विषय बाँकी राख्ने हो?
त्यसो दिन आउँदैन। अब म एकदमै विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। अहिले मैले अघि पनि भने, भारतसँगको कुरा मात्रै होइन, उत्तर दक्षिण नेपालभित्रका सबै विषयवस्तुमा अब हामीले यो कारणले यो गर्न पाइन भन्ने छुट हामीलाई हुँदैन। र म विश्वास दिलाउन चाहन्छु, यो सरकारले अघि मान्यजीले भन्नुभयो तुइन मुक्त नेपाल घोषणा गर्नुभयो अहिलेको सामान्य प्रधानमन्त्री होइन प्रधानमन्त्री भएकै दिन, र उहाँले तुइन मुक्त घोषणा गरेर तुइन मुक्त गर्ने अभियान थालेर आज छुटफुट तुइनहरू छन्, ती प्राविधिक कारण छन् त्यसको म त्यो मान्छु, केही ठाउँका तुइनहरू बाँकी छन्।
होइन, बाढीमै केन्द्रित हो आज हामीसँग समय एकदम कम छ।
त्यसै प्रकारले अब यो सरकारले तुइन मुक्त घोषणा गरे जस्तै म लाग्छु।
होइन, भारतसँगको बाँधतिर लागौँ,
तुइनको त भइसक्यो, मान्छे अब पर्दैछ
अब यो भारतसँगको सम्झौता के छ भन्दाखेरि भारतसँग अब चाँडै नै जुन एउटा समिति बनेको छ दुई देशको बिचमा नीतिगत तहमा कहाँ कहाँ कुन कुन बाँधले कसरी डिस्टर्ब गरेको छ,
अर्को वर्षा यस्तै आउँछ कि आउँदैन त्यहाँनिर।
अर्को वर्षसम्म यो समाधानको प्रक्रियामा अगाडि बढिसक्छ। समाधानै भइहाल्छ त म भन्दिनँ, तर समाधानको प्रक्रियामा यो अगाडि धेरै अगाडि बढिसक्छ र यो 5 वर्षभित्रमा समाधान धेरै भइसक्छ।
देवप्रसादजी पनि आश गर्नुहोस्, अर्को वर्षदेखि चाहिँ तपाईँको घर डुब्दैन।
डुब्दैन, कुनै पनि ठाउँ डुब्दैन।
हस्,
एकछिन एक मिनट, कुनै पनि ठाउँ डुब्दैन भन्नेमा आशावादी नै हुनु पर्यो। किनभने प्रधानमन्त्रीजीलाई एकछिन भेट्न जाँदा पनि उहाँले वक्तव्य दिँदा पनि अब यो शीतलहरमा पनि धेरै मरे प्रधानमन्त्रीज्यू हाम्रो जिल्लामा त तराईतिर भन्ने कुरा, शीतलहरमा र बाढीमा कोही पनि बग्दैन अब भनेर उहाँले भन्नुभएको थियो। अब बाढीमा बग्ने क्रम छ कि छैन त्यो पनि हेरेर पर्खको नीति हो। अब शीतलहरमा नि भोलि मर्छ, मानवीय क्षति हुन्छ कि हुँदैन त्यो नि हेरेर र पर्खको नीति हो। अब आश गर्ने नै हो,
सरकारसँग आश गर्ने हो, निराश भएर काम छैन।
आश गर्ने छैन सर।
हस्, दुवैजनाले समय दिनुभयो, समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद, यतिन्जेल हेरेर साथ दिनुभयो। कार्यक्रमको समय सकिएको छ, म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।